सानो विवरण राखेको छ, म सरस्वती पनि वाचन गर्न गइरहेको छु।
उठेर जानु त
फुड फेस्टिभल 2025 तथा छात्रवृत्ति कार्यक्रम घोषणा सम्बन्धमा प्रिय पत्रकार मित्रज्यूहरू नमस्कार।
यहाँ फोटो
विगत लामो समयदेखि धरानमा सञ्चालित यस Prime Vision International Hospitality Management कलेजले हस्पिटालिटी म्यानेजमेन्ट क्षेत्रमा व्यावसायिक दक्ष जनशक्ति उत्पादन गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउँदछु।
10 minute छोराछोरी छ, पत्रकार महासङ्घका प्रधान हो।
Prime Vision International Hospitality Management College यस वर्ष फुड फेस्टिभल 2025 भव्य रूपमा आयोजना गर्न लागिरहेको पनि जानकारी गराउन चाहन्छु।
मेरो मिडियामा त छ हौ
प्राइम भिजन इन्टरनेसनल कलेज धरानद्वारा आयोजना गरिने उक्त फुड फेस्टिभल 2025 सम्बन्धी कार्यक्रमहरूको बारेमा चाहिँ म जानकारी गराउन गइरहेको छु। उद्घाटन समारोह 2082 जेठ 29 गतेको दिन हामी 1 बजेबाट हामी औपचारिक उद्घाटन कार्यक्रम गर्छौँ। त्यसै गरी कार्यक्रमको अवधि चाहिँ 2082 जेठ 29 गतेदेखि 31 गतेसम्म 3 दिनसम्म रहनेछ र समय 11 बजेदेखि 7 बजेसम्मको छ। स्थानको रूपमा प्राइम भिजन कलेजमै रहनेछ। उक्त महोत्सवमा चाहिँ उक्त महोत्सवमा कलेजका विद्यार्थीहरूबाट तयार गरिएका विभिन्न किसिमका नेपाली तथा अन्तर्राष्ट्रिय परिकारहरू, रमाइला खेलहरू तथा विभिन्न प्रकारका पेय पदार्थहरूको प्रस्तुतिसहित हामीले उक्त फुड फेस्टिभल राख्ने गरिरहेका छौँ। र यसमा चाहिँ हामीले टार्गेट गरेका छौँ विद्यार्थी कक्षा, विभिन्न विद्यालयका विद्यार्थी, आम अभिभावक, सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत सम्पूर्ण धरानेवासीलाई नै हामीले यो फुड फेस्टिभल ओपन गरेका छौँ। विगतमा पनि हामीले यो फुड फेस्टिभल आयोजना गर्दाखेरि चाहिँ कार्यक्रम पश्चात केही उठेको सङ्कलित रकम चाहिँ हामीले विभिन्न दुईटा सामुदायिक स्कुलहरूमा चाहिँ 3 3वटा कम्प्युटर प्रदान गरेर त्यहाँबाट उठेको आम्दानीको रकम, विद्यार्थीहरूबाट उठेको आम्दानीको रकम चाहिँ सामुदायिक स्कुलहरूमा चाहिँ हामीले कम्प्युटर वितरण गरेर पनि हामीले यो फेस्टिभल गरेका छौँ भने यस वर्ष पनि त्यस्तै कुनै पनि सामाजिक उत्तरदायित्वका कार्यक्रमहरूमा हामीले यहाँबाट केही आम्दानी भयो भने हामी गर्नेछौँ। यद्यपि कार्यक्रम आम्दानीभन्दा पनि विद्यार्थीहरूको सिप र दक्षतालाई प्रस्तुतन गर्ने उद्देश्य मात्र रहेको छ। त्यसै गरी अर्को भागमा रहेको छ, हामीले यस वर्षदेखि चाहिँ दुईटा छात्रवृत्ति योजना पनि बनाएका छौँ, जसमा चाहिँ श्रमदाता विशेष छात्रवृत्ति भनेर राखेका छौँ, जुन चाहिँ विशेष गरी धरानमा अहिले श्रमदानको संस्कार चलिरहेकोले गर्दाखेरि उक्त श्रमदाताहरूको परिवार जुन विशेष गरी श्रमदातामा पनि सबै सम्पन्न हुनुहुन्न, केही विपन्न पनि हुनुहुन्छ, विपन्न श्रमदाताहरूको परिवारबाट चाहिँ दुईजनालाई चाहिँ 50% छात्रवृत्ति हामी घोषणा गर्न गइरहेका छौँ। सँगसँगै पत्रकार महासङ्घमा आबद्ध हुनुभएका श्रमजीवी पत्रकारज्यूहरूको परिवारका आफ्नो छोराछोरीहरूमध्येबाट दुईजनालाई महासङ्घको सिफारिसमा दुईजनालाई चाहिँ पनि 50% हामी छात्रवृत्ति दिन गइरहेको छौँ। उक्त कार्यक्रमहरू चाहिँ होटल म्यानेजमेन्ट +2 मा मात्र हामी प्रदान गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। साथसाथै हामीले यस वर्षदेखि advance degree in computer IT र degree in computer IT program पनि हामीले सञ्चालन गरिरहेका छौँ। र साथसाथै विभिन्न सर्ट टर्म कोर्सहरू जस्तो कि छोटो अवधिका तालिमहरू, बरिस्टा, सुसी, कन्टिनेन्टल कुजिनहरू लगायत विभिन्न कोर्स वाइज कुजिनहरू चाहिँ हामीले प्राइम भिजनमा सञ्चालन गर्दै आइरहेछौँ। र अन्त्यमा यो सम्पूर्ण कार्यक्रमहरू IT, short term course तथा होटल म्यानेजमेन्टका प्रोग्रामहरू चाहिँ हामीलाई एलसिसिआई ग्लोबल क्वालिफिकेसनले सम्बन्ध प्राप्त गरेको छ भने स्कटिस क्वालिफिकेसन अथोरिटी एसक्युएबाट चाहिँ हामीले मान्यता, यो इन्टरनेसनल बडीबाट चाहिँ मान्यता प्राप्त भएर हामीले सञ्चालन गरिरहेको म जानकारी गराउन चाहन्छु। र यसमा थप केही कुराहरू जिज्ञासाहरू छन् भने राखिदिनुको लागि म पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो के को लागि गर्दै हुनुहुन्छ सर यो फुड फेस्टिभल?
फुड फेस्टिभल चाहिँ विशेषतः हामीले विद्यार्थीहरूको जुन यो होटल म्यानेजमेन्ट सम्बन्धी विद्यार्थीहरू पढ्दै गरेको विद्यार्थीहरूलाई आफ्नो क्षमता देखियोस् र समाजमा पनि विद्यार्थीहरूले सिकेको प्रकार चाहिँ समाजलाई देखाउन सकियोस् भनेर सोकेसको रूपमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
यसमा जस्तै अरू स्कुल कलेजको स्टुडेन्टहरू अथवा सर्वसाधारणहरू पनि समावेश हुन पाउन् भिजिट गर्नु।
उहाँहरू एज अ दर्शकको रूपमा अथवा सहभागीको रूपमा आउनु पाउनुहुन्छ। यो खाना परिकारहरू चाहिँ सम्पूर्ण हाम्रो विद्यालयको विद्यार्थीहरू, कलेजको विद्यार्थीहरूले तयार गर्छ।
त्यो पेय पदार्थ भन्नुभएको थियो नि, त्यसमा चाहिँ कस्तो कस्तो पेय पदार्थ हुन्छ?
यसको लागि चाहिँ हाम्रो जस्तो कि होटल म्यानेजमेन्ट पढिसकेपछि विभिन्न तरिकाका ककटेल मकटेल्सहरूको पनि कुरा हुन्छन्। विशेष त हामीले कफी मकटेल्सहरू गर्छौँ। त्यस्तै त्यस्तै पेय पदार्थ हामी बिक्रीका लागि पनि राख्छौँ।
हो।
एउटा श्रमदाताको छात्रवृत्तिलाई चाहिँ नि तपाईँहरूले अब
हजुर,
कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिले त धरानमा जो पनि म पनि श्रमदाता म पनि भन्छन् सबैजना होइन, कसरी थाहा पाउनुहुन्छ कि श्रमदाता कसको सिफारिसद्वारा तपाईँहरूले दुईजना छनौटको प्रक्रिया के हुन्छ श्रमदाताको त?
यस्तो छ, यो चाहिँ कस्तो रह्यो भन्दाखेरि अब धरानमा अहिले विभिन्न कार्यक्रमहरू श्रमदानबाटै गरिरहेका छन्, देखिरहेका छौँ हामीले होइन। तर त्यो श्रमदानबाट गरिराख्दाखेरि कार्यक्रममा चाहिँ अब हामी कलेजको तर्फबाट सक्रिय रूपले श्रमदानमा सहभागी हुन सक्दैन, किनकि कलेजमा अध्ययन गर्नुपर्ने विद्यार्थीहरू हुन्छ। अब अध्ययनलाई छोडी छोडी श्रमदानमा जानु पनि अलिक असहज हुने भएकोले गर्दाखेरि त्यस्ता परिवार जसको चाहिँ अलिक विपन्न पनि हुनुहुन्छ र श्रम संस्कृतिमा भनेको यसलाई चाहिँ श्रमदान मात्र नबुझौँ, श्रमिकका परिवार पनि भनेर बुझौँ हामी। त्यस्तो कुराहरूलाई चाहिँ हामी हेरेर
श्रमिक भन्दा चाहिँ सजिलो होला, श्रमदाता।
श्रमिक भन्दा हुन्छ नि, श्रम नै किन?
श्रमदान श्रमिक दुइटालाई हामीले एक मुष्ट गर्नु खोजेकै कुरो हो। अब त्यसलाई हामीले
होइन, जस्तै पत्रकारका दुईजनालाई भन्नुहुन्छ, त्यो पत्रकार महासङ्घको सिफारिसमा अथवा आधिकारिक
हजुर
आउँछ
पत्रकार महासङ्घले सिफारिस गरेपछि तपाईँहरू दिनुहुन्छ हो।
आउँदैन न।
त्यस्तै श्रमिकका या श्रमदाताका छोराछोरीलाई चाहिँ कसले भेरिफाइड छ सिफारिस गर्दा चाहिँ अनि छात्रवृत्ति दिनुहुन्छ अथवा जो पनि म भएर आउँछ।
यो हामीले यो होइन, यसको लागि पनि हामीले नगरपालिकासँग समन्वय गरेरै गर्छौँ यो त, किनकि शिक्षा आयोगमा छात्रवृत्ति दिँदा पनि नगरपालिकाको शिक्षा विभागसँग पनि हामीले समन्वय गर्दै गर्छौँ।
मेन
त्यो नगरपालिकाको समन्वयमा शिक्षा विभागसँग पनि समन्वय गरेर हामी तयारी गरेर यो गर्छौँ।
यो कति दिन हुने भनेपछि 29देखि 31, 3 दिनको हुने रहेछ। यस्तो प्राइस लिस्टहरूमा कस्तो हुन्छ रहन्छ सर? अब जस्तो कि फेस्टिभलहरूले त प्रायः प्रायः महँगो भन्ने कुराहरू आउँछ नि त, अब यहाँ चाहिँ कस्तो हुन्छ त?
यसमा यस्तो छ सर, हामीले अब नर्मली यो एज अ प्रफिट ओरिएन्टेड भन्दाखेरि स्टुडेन्टहरूले सिक्ने कुराहरूलाई फोकस गरिराखेका छौँ होइन। त्यही अनुरूपमा हामीले चाहेको चाहिँ अब प्रत्येक विद्यालयका सासाना भाइ बहिनीहरू पनि आउन् भन्ने कुरा हो। त्यो हुँदाखेरि हाम्रो प्रायः जसो फुडहरू चाहिँ सबै तपाईँको 100 रुपियाँको अन्डरमा आउने हामी फुड आइटम्सहरू राख्न खोजिरहेका छौँ। That means विद्यार्थीहरूसँग त्यस्तो भनेको पैसा पनि नहोला अब स्कुलबाटै लिएर आउँदाखेरिको सन्दर्भमा। त्यो हुँदाखेरि सम्पूर्ण फुड आइटम्सहरू चाहिँ बिलो 100 नै होस्। कुनै कुनै आइटमहरू स्पेसल आइटमहरू हुन्छ जुन चाहिँ अब स्पेसल एज अ हामीले सर्भ गर्दा त्यो चाहिँ अलिकति कस्टली जाला है, तर प्रायः जसो सबै फुड आइटम्सहरू चाहिँ 100कै बिलोमा गर्ने भन्दैछौँ। अब ड्रिङ्क्समा अलिकति अब जस्तै ककटेल्सहरूको कुरा आउँदाखेरिको केसमा अलिकति महँगो पर्ला होइन। मकटेल्सहरू त अब जुसहरू मिक्स गर्ने कुराहरू भइहाल्यो। अब ककटेलहरूको कुरामा चाहिँ कतिजनाले रुचाउनुहुन्छ भने जस्तै नयाँ कुराहरू दिन खोजिरहेको छौँ, जस्तै तपाईँको लाइक फ्लेमिङ ल्याम्बोर्गिनीहरू हामी भन्छौँ जुन चाहिँ आगो बल्दै गरेको पेय पदार्थहरू हुन्छ होइन, त्यस्तो कुराहरू चाहिँ अलिकति महँगो होला। त्यो पनि त्यस्तो साह्रो महँगो जाँदैन किनकि हामी प्रफिट ओरिएन्टेडमा जान खोजेकै छैनौँ। त्यो हुँदाखेरि एकदम लिमिटेड हुन्छ सर यसको प्राइसहरू, त्यो हाई हुँदैन।
जस्तो स्टल रहन्छ यहाँ
हजुर, लाइक लाइभ किचन नै रहन्छ स्टुडेन्टहरूको, लाइभ किचनको स्टल रहन्छ।
कति कति स्टल हुन्छ?
हामीले अहिलेसम्म गर्दाखेरि चाहिँ फुडहरूको मात्रै 7वटा स्टल निस्केको छ र बेभरेजको गर्दाखेरि र कफीको गर्दाखेरि 8-9वटा जस्तो स्टल निस्केको छ।
सर, यो खास उद्देश्य लक्ष्य चाहिँ के हो यो खास?
लक्ष्य चाहिँ के हो भन्दाखेरि हाम्रो अहिले यहाँ पढिराखेको विद्यार्थीहरू हामीले यहाँ पढाइरहँदाखेरि कुन चाहिँ लेभलसम्ममा चाहिँ ट्रेन भएको रहेछन् त भन्ने कुराहरू, प्लस उनीहरूलाई पनि भोलिको दिनमा इन्टर्नसिप जानु अगाडि नै तपाईँको एउटा प्रेसर भनेको कुराहरू के हुँदो रहेछ, किनकि अब फुड फेस्ट इभेन्ट गराउने भनेपछि धेरै मान्छेहरूको जमातहरू लिएर आउन सक्छ होइन। त्यतिखेर अब एउटा काम भएर काम गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ भन्ने खालको कुरा नि उनीहरूले बुझ्ने एउटा चाहिँ। अर्को भनेको अहिले अब धरानको कन्टेक्स्टमा म्याक्सिमम् स्टुडेन्टहरूको पहिलो जाना होटल म्यानेजमेन्ट पढ्ने नै छ होइन। तर होटल म्यानेजमेन्ट पढिराख्दाखेरि उनीहरूले के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ त, अथवा के के कुरा चाहिँ सिक्न पाइने रहेछ त, के के कुराहरू उनीहरूले बुझ्ने रहेछ त भन्ने कुराहरू पनि देखाउन खोजेको त्यसको लागि हो खास चाहिँ।
के यो
अरू त्यस्तो हामीले यसबाट पैसाहरू कमाउँछौँ, प्रफिट जेनेरेट गर्छौँ भन्ने हाम्रो त्यस्तो केही पनि छैन सर।
ल
मतलब प्राइम भिजन इन्टरनेसनलमा पढ्ने विद्यार्थीहरूबाट चाहिँ कुक हुन्छ।
हजुर हजुर हजुर, सबै उनीहरूबाट सँगसँगै हाम्रो सेफ सरहरूले पनि उनीहरूलाई गाइड गर्नुहुन्छ।
यताबाट आउनु न।
त्यो सँगसँगै अब कतिपय हामीसँग आबद्ध प्लस टू कलेजेसहरूको स्टुडेन्टहरू पनि उनीहरू पनि इन्भल्भ हुन्छ, जसको अब इच्छा चाहना छ कि म पनि यो फेस्टमा सहभागी हुन पाए हुन्थ्यो, काम सिक्न पाए हुन्थ्यो, काम गर्न पाए हुन्थ्यो भने उनीहरूलाई पनि हामी इन्भल्भ गराउँछौँ। जस्तै हाम्रै एम सेक्रेटरीको स्टुडेन्ट्सहरू भयो होइन, त्यस पछाडि हाम्रो पब्लिकको स्टुडेन्ट्सहरू भयो, विजयपुर, सुनाखरी, हामीले नै उहाँहरूको प्लस टू होटल म्यानेजमेन्ट पनि सञ्चालन गरिराखेका छौँ। त्यो हुँदाखेरि त्यो विद्यार्थीहरूले पनि मौका पाउनुहुन्छ, हाम्रै मात्र भन्ने होइन, तर हाम्रो गाइडेन्समा चाहिँ उनीहरूले पनि यो कुराहरू सिक्ने मौका पाउँछ।
सर, यो यहाँले निरन्तर यो पहिलो वर्ष दोस्रो वर्ष यो कुन हो?
यो हाम्रो दोस्रो हो सर, किनभने हामीले 2019मा गरेको, 19मा 21मा गरेको थियौँ जस्तो लाग्छ, 19मा होला, कोरोनाको अगाडि जस्तो हो।
21।
यस दोस्रो पटक हो यो।
पहिला गरेको थियो, कोरोना ठ्याक्कको टाइममा गरेको थियो।
2020मा हो, 20 ट्याक्क कोरोना।
त्यस पछाडि चाहिँ हाम्रो अब हामी तलबाट यहाँ माथि बिल्डिङ सिफ्ट हुनु पर्दाखेरि बिचको 1 वर्ष 2 वर्ष चाहिँ ग्याप भएको छ। यो हाम्रो सेकेन्ड ट्राई हो। यसमा फर्स्टमै पनि एकदम राम्रो भएको हो जस्तो सरले पनि भनिहाल्नुभयो होइन। हामीले लगभग त्यतिखेर 1500 जना जस्तो गेस्टहरू आउनुभएको थियो। अनि त्यहाँबाट एज अ मिनिमम कस्टमै राख्दाखेरि पनि प्रफिट राम्रो निस्केर हामीले सामुदायिक विद्यालयमा कम्प्युटरहरू पनि लगेर दिएको थियौँ त्यतिखेर पनि।
भयो
सो अब यो चाहिँ हाम्रो दोस्रो ट्राई भन्नुपर्छ।
भल्ला सरले सोचिराख्नु भएको छ, सोधिहाल्नुहोस् त।
मैले यो एक नम्बरमै अल्मलिरहेको छ कि यो एक नम्बरकै विषय नै कन्फ्युजन भइरहेछ। यो श्रमदातासँग जोडिएको सवाल छ, त्यसपछि उहाँहरूलाई स्कलरसिप दिने भन्ने छ। अहिले चाहिँ के अरे यो श्रमदाताको क्राइटेरिया त्यो एउटा मान्छेसँग पछि गएर नाचगान गरेर चाहिँ ढुङ्गो समाएर फोटो खिचाउनेहरूसँगको श्रमदानको विषय हो कि समग्र चाहिँ श्रम गरेर जीविकोपार्जन गर्ने आर्थिक रूपमा विपन्न भएका ती परिवारका चाहिँ सदस्यलाई दिने भन्ने कुराको चाहिँ यो विषयमा चाहिँ म क्लियर नभएको हुनाले यसको चाहिँ क्राइटेरिया के हो
होइन, सिधा चाहिँ न्युजको लागि यहाँदेखि क्या यहाँदेखि
यसो
अथवा यो कसलाई दिने भन्ने कुरा चाहिँ फेरि।
कि दैविक प्रकोप होला, अन्य केही समस्याहरू आउलान्, त्यो कारणले गर्दा हामी श्रम गर्ने मान्छेहरूले आफ्ना बालबच्चालाई पढाउन सक्ने अवस्थामा काहीँ केही त्यस्तो समस्या सिर्जना भयो भने हामी त्यसलाई पनि श्रमको रूपमा मानेर, सबै श्रमजीवीलाई श्रमको रूपमा मानेर त्यहाँबाट पनि क्याटेगोराइज गरेर हामीले त्यसको निकाय छ नि त, स्थानीय निकाय छ, वडा चाहिँ कार्यालय छ, श्रमसँग रिलेटेड विभिन्न सङ्घ सङ्गठनहरू छन्, जस्तो यातायातसँग श्रम छ, सबभन्दा ठुलो कुरो त यातायात हो, यातायातसँग रिलेटेड सङ्घ सङ्गठनहरू छन्, शिक्षक सङ्घ सङ्गठनहरू छन्, अन्य कर्मचारी सङ्घ सङ्गठनहरू छन्, निजी तथा चाहिँ तपाईँको सामुदायिक सङ्घ सङ्गठनहरू छन्। त्यो सङ्घ सङ्गठनमा जसले श्रम गर्छ, श्रमसँग इन्टर रिलेटेड भए मध्येको कोही दुईजनालाई, गरिब त भन्ने शब्द सकियो, अब त्यो शब्द हामीले बोल्न मिल्दैन होइन, तर भए मध्येको आर्थिक अवस्था केही कमजोर र सामाजिक हिसाबमा पनि उहाँलाई चाहिँ हामीले दिनुपर्ने भन्ने क्लियरिफिकेसन भएपछि त्यसलाई हामीले गर्ने भन्ने हो। यसलाई यसरी नै बुझिदिनु हुन मैले अनुरोध गरेँ। त्यो श्रमजीवी भन्नेतिर के अरे श्रमदान भन्नेतिर नजाउँ, यसको नेगेटिभ असर नपरोस् भन्नेलाई मैले
दाता दाता
गरिब तथा
अनि
अनुरोध गरेँ।
जेहेन्दार भन्दा हुन्छ नि।
श्रमदान र श्रमदातामा पनि केही फरक छ, किनकि श्रम गर्ने सबैजना श्रमदाता नै हुन् भन्ने कुरो बुझाइ हामीले राखेको हो।
सर यहाँले खर्च आय व्ययको
श्रमिक भन्नेको चाहिँ फेरि पैसा तिरेर हुन्छ कि सर, श्रमदाता भनेकोले श्रम पैसा बिना गरेको हुन्छ कि अर्थ चाहिँ
सर यहाँले खर्च
अलिकति शब्दकोश
जस्तो लाग्छ।
विवरण यसो प्रस्तुत गर्नुभयो के कति लाग्छ, कसो गरिन्छ भन्ने
हराउन
के विषयमा?
कुरा यो हजुर फुड वेस्टको।
फुड फेस्टको सम्बन्धमा यस्तो छ सर, हामीले यो फुड फेस्टको चाहिँ अहिले हामी प्रारम्भिक तयारीको योजना बनाउँदै गरेको तयारीमा छौँ होइन।
यसो
अब यसको फुड कस्टिङ कतिजना टार्गेटेड सहभागी हुनुहुन्छ भन्ने हिसाबले हामीले तयारी गर्दै गर्छौँ।
दुइटा आँखा मात्रै घोटेको न, दुइटा आँखा मात्रै घोटेको यो फेरि यो त होइन,
सो अहिले हामीले एज अ बजेट एस्टिमेसन भनेर एक्ज्याक्टली हामीले तयार गर्नु सकेको छैन। हामीले कार्यक्रम चाहिँ एउटा स्ट्यान्डर्ड विगतमा पनि गरेको स्ट्यान्डर्डलाई कन्टिन्यू गर्दै जाने भन्ने कुरा छ।
विगतभन्दा के फरक हुन्छ सर यसपालि पहिलो वर्षको भन्दा?
पहिलो वर्षकोमा चाहिँ अब हामीले धेरै कुराहरूलाई अब आफ्नो एक्सपेरिमेन्टको हिसाबले गरिरहेको थियौँ होइन, तर कतिपय कुराहरू फेलियर पनि भयो, कतिपय कुराहरू अब राम्रो पनि भयो होइन। अब फेलियरलाई त्यहीँ छोडेर राम्रो कुराहरूलाई लिएर जाँदाखेरि योचोटि चाहिँ हामीले एज अ स्टलहरू क्रिएट गर्दाखेरि प्रपर कस्टमरहरूले केही फुडहरू अर्डर गर्नुभएको छ, उहाँको आँखा अगाडि नै ती बनिरहेको हुन्छ। सो that एउटा हाइजिनको कुराहरू आयो होइन। त्यो सँगसँगै तपाईँको कहिले पुरानो खानाहरू ल्याएर सर्भ गरिरहेको हो कि भन्ने खालको कुराहरू पनि भएन एउटा भनेको। त्यो सँगसँगै हामीले यही पार्टमा चाहिँ जस्तै अब यङ जेनेरेसनहरूलाई एज अ हस्पिटालिटीको कुराहरू मजाले सिकाउनको लागि हाम्रो विद्यार्थीहरू पनि विभिन्न पार्टमा खटिरहेकै हुन्छन् होइन, जसमा एउटा भनेको चाहिँ गेम्सको पार्ट पनि छ, अलिकति इन्ट्रेस्टिङ गेम्सहरू हुन्छ जुन मेला महोत्सवमा लाग्ने खालको त्यो खालको गेमहरू हुँदैन यहाँनिर चाहिँ होइन, त्यो पैसा लुट्नको लागि भन्ने तरिकाको हुँदैन। यसमा चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि उहाँहरूलाई रमाइलो फिल हुनु पऱ्यो, एउटा इन्गेजिङ पार्टहरू रहनु पऱ्यो र सबैजनाले चाहिँ त्यो खेलहरू खेलेर एउटा मनोरञ्जन लिनुहोस् भन्ने कुरा हो। त्यसमा अब एकदमै त्यो जुवा तासहरू जस्तो तरिकाले होइन, एकदम फन गेमहरू जुन विद्यार्थीहरूले आफैले सञ्चालन गर्छन् रिफ्रेसमेन्टको लागि।
रिफ्रेसमेन्टको लागि जस्तै कति जस्तो खर्च हुँदो रहेछ सर, प्लानिङ त्यस्तो केही छ?
यस्तो छ सर, खर्चको पार्टमा अब लास्ट इयरको हाम्रो खर्च तपाईँलाई भन्नुपर्दाखेरि हाम्रो लगभग 2.5 लाख रुपियाँ जस्तो हाम्रो खर्च भएको हो होइन। त्यो भनेको धेरै अगाडि 2-3 वर्ष अगाडिको कुरा हो। अब योचोटि हामीले गर्दाखेरिको केसमा अभियसली त्योभन्दा अलिकति बढी नै हुन्छ भन्ने हामीले सोचाइराखेका छौँ होइन। त्यो सँगसँगै अब प्रोफिटको पार्टको कुरा त अघि हामीले भनिहाल्यौँ, प्रोफिट त हामीले त्यो आशै गरेको छैनौँ होइन। अहिले 100 रुपियाँमा के नै आउँछ र, तर 100 रुपियाँमा हामीले यहाँ धेरैभन्दा धेरै कुराहरू दिन खोजिरहेका छौँ, जसमा सबैजनाले आएको मान्छेले चाहिँ पैसा थिएन खान पाइनँ भन्ने चाहिँ नपाओस्, एटलिस्ट पनि 500 रुपियाँ बोकेर आउनुभएको छ भने 5वटा स्टलको खानेकुरा त खान पाउनुभयो नि त। त्यो मोडलमा चाहिँ हामी जाँदैछौँ। त्यो हुँदाखेरि एज अ प्रफिट ओरिएन्टेड भन्दाखेरि नि सोसाइटीलाई यसको के हो त बेनिफिट्स, स्टुडेन्टहरूले कुन लेभलमा चाहिँ कामहरू सिक्ने रहेछन् त। यही विद्यार्थीहरू चाहिँ तपाईँको 18 वर्ष लगभग सबै 17-18 वर्ष पुगिसकेका छन्। 18 वर्ष उमेरमा पुगिसकेका नानीहरूले यो लेभलमा काम गर्न सक्छन् भने यिनीहरूलाई भोलिको दिनमा आफ्नै घर परिवारमा अथवा सोसाइटीमा परिवारले नै पनि म यो यस्तो खोल्दैन त्यसले चलाउन सक्ने रहेछ भन्ने सन्देश पनि दिन खोजेको हो। र त्यो सँगसँगै अब कतिपय प्यारेन्ट्सहरूको चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ कस्तो छ भने पढाइ तपाईँको 12 सिधाइ चाहिँ 6 महिनाको लागि तालिमको लागि इन्टर्नसिप जानुपर्ने हुन्छ घर परिवारभन्दा बाहिर। त्यो हुँदाखेरि उनीहरूले काम गर्न सक्छन् कि सक्दैनन् भन्ने एउटा उहाँहरूको जुन लाइक कन्फ्युजन हुन्छ त्यो कुराहरू पनि क्लियर हुन्छ भन्ने हिसाबले पनि गर्न खोजिराखेको छ।
ल सर आउनुभएको छ, केही छ?